नेपाल सरकारले योभन्दा अघिल्लो पटक भएको सरकारले पहिलो पटक खेललाई एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट स्टेडियमहरू निर्माण गर्ने भनेर सरकारले घोषणा गरेको छ र राष्ट्रिय गौरवको आयोजनामा क्रिकेट मैदानहरू निर्माण गरेर खेल क्षेत्रलाई अझ विस्तार गरेर लाने सरकारले लक्ष्य राखेको छ। त्यो अनुसारका कामहरू अगाडि बढिराखेका छन्। खेल के अरे क्रिकेट मात्रै होइन, सबै क्षेत्रका खेलहरू, सबै खेलहरूलाई अब राष्ट्रको एउटा महत्त्वपूर्ण राष्ट्रिय प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सरकारको म त्यतातिर ध्यान आकर्षण पनि गराउन चाहन्छु। यो अवसरमा हाम्रो प्रदेशमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने भनेर अघिल्लो पटक घोषणा गरिएको थियो। फागुनमा राष्ट्रिय खेलकुद गर्ने भनियो। अहिलेको वर्तमान सरकारले, गठबन्धनको सरकारले त्यो खेलकुदलाई समयमा आयोजना गर्न सकेन। फेरि चैत्र 23 गतेबाट कर्णालीमा राष्ट्रिय खेलकुद, 10औं राष्ट्रिय खेलकुद गर्ने भनेर भनिएको छ। तर फेरि आज हामी 16 गते, माघको 16 गतेसम्म आइपुग्दाखेरि चैत 23 गते हुने भनेको राष्ट्रिय खेलकुद जो हो, त्यो राष्ट्रिय खेलकुदको लागि कुनै पनि गतिविधि अगाडि बढाएको हामीले देख्दैनौँ। राष्ट्रिय खेलकुद आयोजना गर्ने हो भने राष्ट्रिय खेलकुदको लागि चाहिने सामग्रीहरू किन्नको लागि खरिद प्रक्रियामा मात्रै सरसर्ती एक दिन पनि ढिला नगरेर जाने हो भने 65 दिन लाग्छ। आजदेखि चैत 23 गते उद्घाटनसम्म गइपुग्दाखेरिको दिन गणना हुने गर्ने हो भने त्यही 68-70 दिन बाँकी छ। 65 दिन खरिद प्रक्रियामा मात्रै लाग्ने, 68 दिन मात्रै बाँकी रहेको स्थितिमा फेरि पनि चैत 23 गतेबाट हुने भनिएको राष्ट्रिय खेलकुद, 10औं राष्ट्रिय खेलकुद कर्णालीमा आयोजना हुन्छ कि हुँदैन, यो दोधारमा छ। म यही कार्यक्रमको माध्यमबाट नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दाखेरि पहिलो पटक कर्णालीमा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदप्रति यस्तो प्रकारको व्यवस्था सरकारले नगरोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यही राष्ट्रिय खेलकुदलाई मध्यनजर गरेर कर्णाली प्रदेश सरकारले ठुलो आफ्नो लगानी गरेर प्रदेश खेलकुद रङ्गशाला निर्माण गरिसकेको छ। तर फेरि विभिन्न बहानाबाजीमा कर्णालीमा राष्ट्रिय खेलकुद हुन सक्दैन भन्ने मानसिकता काठमाडौँ बसेका शासकहरूले जे मानसिकता पालिराखेका छन् त्यो मानसिकताप्रति म खेद व्यक्त गर्न चाहन्छु र छिटोभन्दा छिटो कर्णालीमा 10औं राष्ट्रिय खेलकुदको आयोजना गरोस्, म यो अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूको यो राष्ट्रपति रनिङ सिल्डबाट विभिन्न खालका प्रतिभाहरू जन्मिनेछन् र ती प्रतिभाहरू फक्रिँदै फुल्दै र अझ विकसित हुँदै राष्ट्रिय खेलकुदमा यसले महत्त्वपूर्ण योगदान गर्नेछ, फेरि यो पनि विश्वास व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि समग्र पश्चिमको क्षेत्र विकासका दृष्टिकोणले पछाडि परेको छ। पछिल्लो अवधिमा केही खरिद प्रक्रियाहरू सुरु भए, तर सबै नेताहरू ठेकदार नेताहरूले जिम्मा लिँदाखेरि कामहरू हुन सकिराखेका छैनन्। बडो दुःखका साथ म भन्न चाहन्छु। कुइनेदेखि लिएर भक्तडी हुँदै जङ्गलघाटसम्मको बाटोमा पनि नेताहरूको लाइन छ, ठेकेदारहरूको नेताहरूको लाइन छ। एकजनाको महासमिति सदस्य हुनुहुन्छ रे, अर्को त माननीय नै भइहाल्नुभयो। बड्डीचौरदेखि खम्बा गाडेको सडकमा फेरि माननीयको ठेक्का छ। त्यसपछि गएर अहिले कामहरू तिनै खण्डमा कामहरू अहिले बडो असरल्ल परिराखेका छन्, ती कामहरू अगाडि बढ्न सकिराखेका छैनन्। अब हामी सबैले एकचोटि दबाब सिर्जना गरेर यी छिटोभन्दा छिटो कामहरूलाई सम्पन्न गराउनु पर्नेछ। मदन भण्डारी हाइवेको काम केही हदसम्म सुचारू अगाडि बढिराखेका छन् र यहाँका स्थानीय तहलाई पनि म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि विभिन्न बहानाबाजी गरेर, विभिन्न बाधाहरू सिर्जना गरेर यी कामहरूलाई अव्यवस्थित बनाउने कामतिर नलागौँ। सबै स्थानीय तहहरूले सहजीकरण गरौँ, स्थानीय जनसमुदायहरूले सहजीकरण गरौँ, यी कामहरूलाई बेलैमा सम्पन्न गर्ने गरी हामी सबै त्यतातिर लागौँ। म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। फेरि विद्युतीकरणको ठेक्का भएको छ, वर्षौँ भइसक्यो काममा आउन सकिराखेको छैन। आज आज भोलि भोलि भन्दै आजसम्म पनि आउन सकिराखेको छैन। हामीले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयत्न, मेहनत, दबाब, ध्यान आकर्षण सबै गराइराखेका छौँ, फेरि पनि काम हुन नसकिरहेको कुरा छ। हामीले अब त्यतातिर पनि हामीले दबाब सिर्जना गरिराखेका छौँ। लगायतका सबै कामहरूलाई अगाडि बढाएर लैजानु पर्नेछ चौकुने। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि पश्चिम सुर्खेतको विकासको लागि, यहाँको समृद्धिको लागि, यहाँको जनताको आवाजहरू बुलन्द गर्नको लागि हामी जनप्रतिनिधिहरू लगायत स्थानीय तहका जनप्रतिनिधिहरू र त्यसपछि गएर सबै यहाँका पश्चिमवासी आम जनसमुदायहरू विकासप्रति सकारात्मक दृष्टिकोण राखेर, धारणा राखेर हामी सबै अगाडि बढौँ, एकाकार भएर अगाडि बढौँ। एउटा सफलताको बिन्दुमा हामी अवश्य पनि पुग्नेछौँ। यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र चौकुने गाउँपालिकालाई म विशेष धन्यवाद के दिन चाहन्छु त भन्दाखेरि विभिन्न वडाहरूमा क्रमशः यो राष्ट्रपति रनिङ सिल्डको आयोजना गर्दै जाने र यस्ता प्रकारका खेल मैदानहरू निर्माण हुँदै जाँदाखेरि प्रत्येक वडामा खेल मैदान कम्तीमा पनि एउटा खेल मैदान निर्माण हुन सक्ने र गाउँपालिका स्तरको एउटा व्यवस्थित खेल मैदान हुन सक्ने र त्यसपछि ती खेल मैदान भइसकेपछि खेलकुदका अवसरहरू थप सिर्जना भएर खेलाडीहरू विकासको बाटोमा अथवा आफ्नो वृद्धि विकासको बाटोमा अगाडि बढ्न सक्ने एउटा जो अवसर सिर्जना गर्ने कार्यक्रम चौकुने गाउँपालिकाले जो अगाडि ल्याएको छ, यसप्रति गाउँपालिकाप्रति म धन्यवाद दिन चाहन्छु। र यसमा प्रदेशको एउटा जनप्रतिनिधि हुनुको नाताले प्रदेश सरकारबाट के अरे विनियोजन हुने, विन्यास हुने स्रोतहरूको पनि यसमा परिचालन गरेर खेल क्षेत्रलाई सुदृढ गर्नुपर्छ। अरू विकासका पूर्वाधारहरूलाई पनि त्यो सँगै व्यवस्थित गरेर अगाडि लैजानुपर्छ। अरू क्षेत्र सँगसँगै खेलकुद क्षेत्रलाई पनि विकासको एउटा बिन्दुमा पुर्याएर हामीले हाम्रो चौकुनेलाई राष्ट्रमा चिनाउने गरी अगाडि बढ्नको निमित्त सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अपिल गर्दै फेरि पनि यो सातौँ राष्ट्रपति रनिङ सिल्डको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।